आमा रक्षा गर।
केही समयपछि यो सर्प मर्छ है, बुझ्नुभयो नि, ग्यारेन्टी 100% ग्यारेन्टी लेखेर राख्नु। दर्शकबिनहरू, म दीपक नेपाल, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 बारा हो। यसै क्रममा हामी चाहिँ आज चाहिँ हेटौडा आएका थियौँ। यहाँ चाहिँ एउटा चाहिँ नाग सर्प चाहिँ उत्पत्ति भएको भनेर नि सूचना पाएको थियौँ र सर्पको चाहिँ उद्धार गर्नलाई चाहिँ हेटौडा आएको थियौँ र हामीले चाहिँ उद्धार गर्ने चाहिँ धेरै कोसिस गरेका थियौँ। तर के भयो भनेदेखि भनिन्छ अरे मूर्खसँग भगवान् पनि डराउँछन् रे, हो त्यस्तै भएको छ यहाँनिर।
पनि राम्रो खालको गाँच्नुहोस्। म पछिवरामा बोल्दैछु, बोल्दैछु, रक्षा गर, रक्षा गर, रक्षा गर, यो थानको सबै रक्षा गर, रक्षा गर, रक्षा गर। आउनुहोस्, खुसी छ भने सबैजना खुसी हुनुभयो, खुसी हुनुभयो। टाढ देखाउनुहोस्, कस्तो सक्नुहुन्छ देखाउनुहोस्। आफ्नो थानमा त्यो वरिपरि सबै, यो वरिपरि सबै उहाँको बस्ने स्थान हो। पुर्खौलीदेखि उहाँले मान्दै आएको हो। मनुष्यले आज आएर देखाइदियो। म पनि बिहान दर्शन गर्न आएको के हो भनेर हेर्न आउँदाखेरि एक्कासी मलाई यस्तो भयो, मलाई एक्कासी यस्तो भएको। तपाईँहरूलाई कुनै चमत्कार होइन, देखाउनु खोजेको होइन, त्यसो त्यो भन्यो।
नाटक गर्छ रे।
रिसायो रिसायो होइन, भिडियो गर्दैछु अरे।
बोरा देऊ न है, बोरामा हाल्नु।
होइन, ल्याउनु भयो नि उहाँले ल्याउनु भएको थियो त।
मैले त छैन बोरा लिएर आएँ।
ए त्यो झोला।
ए बोरा ल्याउ न।
ओ बुइ हेर। मै।
नमस्कार, म दीपक नेपाल, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 हो। आज म तपाईँहरूलाई हेटौडाको बागमती गाउँपालिका वडा नम्बर 7 लामीटारको चाहिँ नाग भगवान निस्केको भनेर चाहिँ जुन हल्ला थियो त्यसको बारेमा चाहिँ बताउन गइरहेको छु। कृपया तपाईँले अगाडिको भिडियो हेर्नु भएको छैन भनेदेखि अगाडिको भिडियो हेर्नु होला, त्यसपछि चाहिँ तपाईँले केही बुझ्नुहुन्छ। र यो चाहिँ तपाईँहरूलाई अलिकति वास्तविक कुरा के हो भनेर चाहिँ तपाईँहरूलाई आज म कुरा क्लियर गर्न गइरहेको छु। नेपालको विभिन्न ठाउँमा विभिन्न किसिमको सर्पहरू भेटिन्छ भनेदेखि कतिपय सर्प यस्तो हुन्छ, नेपालमा हिमाल पहाड तराई छ र पहाड एरियामा पाउने सर्प तराईमा नपाउन सक्छ र तराईमा पाउने सर्प पहाडमा नपाउन सक्छ र पाउँदैन पनि। अब कुनै कुनै फाटाफुटो भेटिन्छ कुनै कुनै कारणवश भनेदेखि नेपालमा मान्छेहरूले चाहिँ के गर्छन् भनेदेखि नागपञ्चमीको दिनमा चाहिँ घरमा सर्पको फोटो टाँसेर नाग भनेर पूजा गर्ने, अनि त्यही सर्प त्यही नाग भगवान चाहिँ घरमा आयो भनेदेखि त्यसलाई चाहिँ मार्ने गर्छन् कि नेपालीहरूले भनेदेखि। र अब मन्दिरतिर र कसैको घरतिर खेततिर सर्पहरू आयो भने चाहिँ ओहो नाग हो भनेर कसैले भनिदियो भनेदेखि त्यहाँ हेर्ने मान्छेको भिड लाग्छ, साँच्चीकै भगवानै आए सम्झेर चाहिँ हेर्ने मान्छेको भिड लाग्छ भनेदेखि हामीले चाहिँ सर्पलाई किन नाग भनेको त भनेदेखि जस्तो कि सर्प भनेको हाम्रो लागि भगवान बराबर हो। हामी मान्छेलाई बाँच्नु छ भनेदेखि सर्प बचाउनै पर्ने हुन्छ। अब सर्पलाई किन बचाउनु पर्छ भनेदेखि अब सर्पले मुसा त खान्छ नि भनेर मात्रै सोच्नुहुन्छ कतिजनाले। हो, सर्पले मुसा पनि खान्छ र सर्पले सर्पै पनि खान्छ र सर्पले माउसुली यो किरा फट्याङ्ग्रा धेरै चिज खान्छ। विभिन्न किसिमको विभिन्न प्रजातिको सर्पहरू छ। त्यो सर्पहरूमध्ये सबै सर्पले मुसा मात्रै खान्छ भन्ने हुँदैन, सबैको आफ्नो आफ्नो खाने तरिका हुन्छ, आफ्नो आफ्नो खाने कुरा हुन्छ। त्यही अनुसारले चाहिँ सर्पहरूले खान्छ भनेदेखि अब सर्पलाई किन बचाउनु पर्छ त? एउटा मुसा मार्नको लागि मात्रै बचाउने हो त होइन नि। सर्प चाहिँ जुन ठाउँमा हुँदैन त्यो ठाउँमा चाहिँ खेतीबाली हुँदैन, त्यो ठाउँमा पानी पर्दैन, त्यो ठाउँमा विभिन्न किसिमको रोगहरू लाग्छ। र अर्को कुरा किन सर्पलाई बचाउने त भन्दाखेरि अब जस्तो कि हामीलाई बाँच्नु छ भनेदेखि सर्पलाई बचाउनै पर्ने हुन्छ। सर्प भएन भने मान्छे बाँच्न सक्दैन। अब किन बाँच्न सक्दैन भनेदेखि मान्छेलाई बाँच्नु छ भनेदेखि जिउने क्रममा बाँच्ने क्रममा विभिन्न किसिमको रोगहरू लाग्छ अनि हामीले अपरेसनहरू पनि गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यो हामीले जुन औषधिहरू खाइराखेका हुन्छौँ नि, 100 किसिमको औषधिमध्ये 60 किसिमको दबाई त तपाईँको सर्पको विषबाट मात्र बनेको हुन्छ। जस्तो कि म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। एउटा चाहिँ सामान्य दुखाइ कम गर्ने दबाई हुन्छ नि, इङ्ग्लिसमा पेन किलर भनेर चिन्छौँ, त्यो पनि सर्पको विषबाट बनिरहेको हुन्छ।
र अर्को चाहिँ लट्याउने सुई भन्ने तपाईँहरूले थाहा छ होला नि होइन, केही केही घाउ खटिरा आएको बेलामा त्यसलाई चिरफार गर्नु पऱ्यो भने लट्याउने सुई लगाइन्छ, अथवा अपरेसन गर्ने क्रममा पनि लट्याउने सुई लगाइन्छ। हो, त्यो पनि सर्पको विषबाट बनाएको हुन्छ। अनि अर्को कुरा के भनेदेखि हामीलाई चाहिँ अब अपरेसन गर्नु पर्यो, अपरेसन गर्ने बेलामा पनि सर्पको विष भएन भनेदेखि अपरेसन हुँदैन। किनभने अलिकति पनि काट्यो भने त हाम्रो शरीरबाट रगत आउँछ नि त, झन् अपरेसन गर्ने बेला त धेरै चिर्नुपर्ने हुन्छ, त्यतिखेर त सबै रगत निस्किन्छ नि त। हो, त्यही रगत नबगोस् भनेर एउटा सुई दिन्छ, त्यो सुई दिइसकेपछि रगत जहाँ छ तिनीहरू रोकेर बस्छ र रगत धेरै बग्न पाउँदैन र अपरेसन गर्नलाई डक्टरलाई सजिलो हुन्छ। अब हेर्नु, एउटा सर्पले मानिसलाई कति फाइदा दिइराखेको छ, तर हामीले चाहिँ ए मार्नुपर्छ नि, यो त विषालु चिज हो, यसले टोक्ने बित्तिकै हामी मर्छौँ, यस्तो चिजलाई नि बचाएर हुन्छ, मार्नुपर्छ भनेर मलाई नै कतिजनाले कमेन्ट गरिरहेको हुन्छन् होइन। मेरो फेसबुक पेजमा होस्, चाहे युट्युब च्यानलमा होस्, चाहे सबैजना, जस्तो कि अब एमलाल भण्डारी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ सर्प समाउने नेपालमा, म सबैजनाको नाम त भनेर सक्दिनँ, तर जति पनिले सर्पहरू समाउनुहुन्छ, बचाउनुहुन्छ नि, उहाँहरूलाई के भनिरहन्छन् भने यस्तो चिज पनि बचाउने, यो त मार्नुपर्छ, यसले टोक्यो भने मान्छे मरिन्छ भन्दा। हो, त्यसले टोकेर मान्छे मरिन्छ, तर कालो आएको छ भने मात्रै मान्छे मर्छ है फेरि। र मैले भनिरहेको हुन्छु, सर्पले टोक्दाखेरि सकेसम्म सर्पले विष हाल्न खोज्दैन कि, बिना विषको टोकिरहेको हुन्छ। र कसैलाई यदि मर्न लेखेकै छ भनेदेखि त्यसलाई चाहिँ विष हालेर टोकिरहन्छ। जस्तै के हुन्छ भने अब मान्छे जन्मेपछि एक न एक दिन मर्नु परिहाल्छ, तर मान्छेको चाहिँ जबसम्म सास हुन्छ नि अलिकति मान्छेले सोच्छ म कहिले पनि मर्दै मर्दिनँ भनेर। अनि त्यसपछि अनि मान्छे जन्मिसकेपछि कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मर्छन्, कोही सर्पले टोकेर, कोही बाघले खाएर, कोही हात्तीले कुल्चिएर, कोही रुखमाथिबाट झरेर मर्छन्, कोही मोटर एक्सिडेन्ट भएर मर्छन्, कोही के अरे यो कार एक्सिडेन्ट, कोही प्लेन एक्सिडेन्ट भएर, कोही चट्याङ लागेर मर्छन्। भनेदेखि सर्पले टोकेर मऱ्यो भन्दैमा कि सर्पलाई मात्रै मार्नुपर्छ भन्ने छ त? सर्प विषालु हो, सर्प खतरा हो भन्दैमा सर्पलाई मात्रै मार्नुपर्छ त? पर्दैन नि। सर्पले के मान्छेलाई देख्ने बित्तिकै लखाटेर आएर टोकेको रेकर्ड छ? छैन नि। सकेसम्म सर्पको हातखुट्टा हुँदैन, सकेसम्म सर्पले मान्छेलाई देख्ने बित्तिकै सर्प भाग्नै खोज्छ। अब मोटरसाइकल एक्सिडेन्ट हुन्छ, मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे मरिरहेको हुन्छ तपाईँको घरको, अनि तपाईँले के त्यो मोटरसाइकल आगो लाउनुहुन्छ त? यसले गर्दा चाहिँ मेरो छोरो मऱ्यो, मेरो दाजुभाइ मऱ्यो, मेरो बाबाआमा मऱ्यो भनेर चाहिँ मोटरसाइकल आगो लगाएको कतै सुन्नु भएको छ तपाईँले? प्लेनलाई आगो लगाइदिएको कतै सुन्नु भएको छ? छैन नि। त्यस्तै सर्पले पनि टोकिहाल्यो भनेदेखि कतिपय केसहरूमा विष नहालिकन सर्पले टोकिरहेको हुन्छ, त्यसलाई इङ्ग्लिसमा ड्राई बाइट भनिन्छ। त्यस्तो अवस्थामा विष नहालिकन टोकेको अवस्थामा हस्पिटल नजाँदाखेरि पनि बचिन्छ। त्यही भएर पहिला पहिला मान्छेले झारफुक गरेर झाँक्रीले बचायो भन्नुहुन्थ्यो नि, त्यो झाँक्रीले बचाएन, सर्पले विष नहालिकन टोकेको थियो, त्यही भएर झाँक्रीले बचायो। जुन दिन सर्पले विष हालेर टोक्छ नि त्यो दिन झाँक्री मात्रै होइन, भगवानै आए पनि बचाउन सक्दैन। बचाउन सक्ने भनेको सर्पकै विषबाट बनेको एन्टिभेनमले मात्रै हो। र अर्को कुरा के भनेदेखि सर्पलाई बचाउनु पर्ने कुराहरू मैले भनिहालेँ। सर्पको चाहिँ धेरै महत्त्व छ, त्यही भएर चाहिँ हामीले चाहिँ भगवान् हो भनेर चाहिँ हामीले चाहिँ ढोकामा टाँसेर चाहिँ पूजापाठ गर्छौँ भनेदेखि अब कुनै ठाउँमा सर्प निस्क्यो अनि एक दुईजनाले ए नाग निस्क्यो नाग निस्क्यो भनेर हल्ला गर्दैमा तपाईँहरू त्यहाँ जाने, पूजा गर्ने, पैसा चढाउने यस्तो नगर्नु होला, किनभने सबै सर्प एक बराबर हुन्। जस्तो कि मान्छे, सबै मान्छे मान्छे नै हो नि, तपाईँ पनि मान्छे, म पनि मान्छे, सबै मान्छे त मान्छे नै हो। त्यस्तै सबै सर्प सर्प नै हो, सबै सर्प नागै हो। कसैले नमारुन् बचाएर राखुन् भनेर हामीले भगवान् हो नाग हो भनेर चाहिँ हामीले चाहिँ भनेको हो भनेदेखि कतिजनाले चाहिँ अब नौलो किसिमको सर्प देखेपछि ए भगवानै रहेछन् भन्यो, गयो, ए भगवान् भन्यो, हात जोड्यो, अनि आफ्नो घरतिर त्यही सर्प आयो भने चाहिँ मारिदिने, अनि अरूको घरतिर मन्दिरतिर देख्यो भने चाहिँ नाग भगवान् भनेर पूजा गर्ने। यो चाहिँ हामी अन्धविश्वासमा बाँचिरहेको छौँ। हामीले सकेसम्म कुनै पनि जीव जनावरलाई मार्नु भएन र सर्प चाहिँ घरमा आयो भनेदेखि हामीले चाहिँ हो हल्ला नगर्ने, आफू चुप लाएर बसिसकेपछि त्यो सर्प आफै मुसा खोज्न आयो भन्छ, मुसा खोज्छ अनि मुसा खान्छ अनि गइहाल्छ नि, तपाईँको घरमा बस्न त आएन। तर त्यो सर्प चाहिँ तपाईँको घरको छेउछाउतिर चाहिँ बस्ने सर्प हुन्छ, धेरै दिनदेखिबाट बसिरहेको हुन्छ, तपाईँलाई टोकिरहेको हुँदैन। तपाईँले चाहिँ सर्पलाई देख्ने बित्तिकै मार्न पाए नि हुन्थ्यो भनेर चाहिँ सोध्छौँ कि।
नदेखुन्जेल ठिकै थियो, देखिसकेपछि मार्न मन लागिहाल्छ। अनि त्यही भएको भएर एउटा कुरा के याद गर्नु भने कहिले पनि मार्ने भन्दा बचाउने ठुलो हुन्छ। एउटा सर्पको कसैको ज्यान बचाएर हेर्नु न, मनमा कति खुसी मिल्छ। तपाईँले एउटा जसको चाहिँ हात छैन, खुट्टा छैन, बोल्ने मुख छैन, त्यस्तालाई चाहिँ मारेर ए मैले कति ठुलो बहादुरी काम गरेँ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ जस्तो मूर्ख, तपाईँ जस्तो पागल मान्छे यो संसारमा कोही पनि छैन। बुझ्नुभयो नि? त्यही भएर चाहिँ कसैको सहारा भएर बाँचिदिनु, मान्छे भइसकेपछि मर्नु परिहाल्छ। र मसँग यस्तो यस्तो केसहरू पनि छ कि दुईवटा मान्छेको बिचमा रातभरि गोवन सर्प सुतेको थियो, तर उसलाई सर्पले टोकेन। बुझ्नुभयो नि? यिनीहरू बाराको सिमराको चाहिँ घटना हो यो यही वर्षको चाहिँ कुरा हो। अनि त्यसपछि अर्को कुरा के भनेदेखि तल किङ कोब्रा सुतेको र माथि चाहिँ मान्छे सुतेको थियो। त्यसमा पनि टोक्ने ओर्ने केही पनि भएन भनेदेखि सर्पले चाहिँ मान्छेलाई सितिमिति देख्ने बित्तिकै टोकिहाल्ने, लखाटिहाल्ने भन्ने हुँदैन। अब कतिजनालाई भ्रम के छ भने सर्पले लखाटेर टोक्छ, धामी सर्पले पुच्छरले हान्यो भने जिउ सुक्छ भन्छन्। यो सबै वाहियात कुराहरू, यो सबै यो नभएको कुराहरू हो। यस्ता कुराहरूमा तपाईँले विश्वास नगर्नु होला। र कतै कसैले नाग निस्किया छ भनेर भन्यो भने पनि हेर्न नजानु होला। सबैभन्दा ठुलो धर्म भनेको ए गएर त्यहाँ नाग निक्लिया छ भन्ने ठाउँमा गएर ए भगवान् भनेर हात जोडेर पूजापाठ गर्ने, फलफुल चढाउने, पैसा चढाउने, यो सबै यो फोकटिया कुरा हो। सबैभन्दा धेरै ठुलो धर्म भनेको सर्प नमार्नु होला। कुनै पनि सर्प, धामी सर्प होस्, चाहे गोवन सर्प होस्, चाहे करेट होस्, जुनसुकै होस्, आयो भनेदेखि सकिन्छ भने आफूले, सकिँदैन भने अरूलाई बोलाएर, पुलिस प्रशासनलाई बोलाएर हुन्छ कि वन कर्मचारीलाई बोलाएर हुन्छ कि सर्प समाउनेहरू कोही छेउछाउमा छन् भने उनीहरूलाई बोलाएर बरु 100-200 रुपियाँ दिएर हुन्छ कि 400-500 दिएर हुन्छ कि होइन, कसरी हुन्छ त्यसलाई चट्ट लगाएर बोरा सरामा हालेर लगेर मान्छेको घरभन्दा पर लगेर झाडीतिर, खेततिर, सकेसम्म खेतमा छोड्दा राम्रो हुन्छ। अनि जङ्गल नजिक छ भने जङ्गलतिर छोड्दा पनि भयो, लगेर त्यसरी छोडिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। घरमा सर्प आउने बित्तिकै लट्ठीले मारिदिने, अनि त्यसपछि अन्ततिर देखेको सर्पलाई चाहिँ ओहो भगवान् भनेर पूजा गर्ने त यो त अन्धविश्वासकै कुरा भयो। र अब मैले खासमा हेटौँडाको चाहिँ कुरा गरिरहेको थिएँ, त्यहाँ झन् मैले भिडियो बनाइसकेपछि कतिजना मान्छे नाग भन्ठाने हेर्न पनि गयो होला होइन। र त्यो त्यहाँ भनेको चाहिँ जुन त्यो लेडिजले चाहिँ, जुन त्यो महिलाले चाहिँ सर्प चाहिँ घाँटीमा लिएर बसेको थिएँ, मैले मेरो वान पार्ट भिडियोमा मैले त्यहीँनिर गएर फिल्डमै गएर पनि मैले चाहिँ भिडियो बनाएर हालेको थिएँ। तपाईँलाई मैले बताएको थिएँ यो सर्प चाहिँ यस्तो यस्तरी चाहिँ नभागेको हो, बसेको हो भनेर। अहिले प्रायः जस्तो धेरैजनाले अब जोगीहरूले पनि भयो सर्पहरू बोक्ने, आउने, देखाउने यस्तो कामहरू गरिरहेको हुन्छ नि, यो चाहिँ राम्रो काम होइन। र जुन त्यो माता माता भन्यो ऊ चाहिँ माता होइन है, ऊ चाहिँ ढोङ्गी माता हो, उसलाई केही पनि ज्ञान छैन। र अर्को कुरा के भनेदेखि ज्ञान भएको भए, बुद्धि भएको भए त्यस्तो त्यो सर्प चाहिँ घाँटीमा बेरेर राख्ने सर्पलाई त जङ्गलतिर लगेर छोडिदिने हो नि त। सर्प समातिसकेपछि विषालु सर्प समातेर देखाओस् न। मैले त्यो दिनमा चाहेको भएदेखि एउटा विषालु सर्प लगेर, मसँग सर्प डेली हुन्छ है फेरि, यो हाम्रो बारा जिल्लामा हो, बारा जिल्लामा धेरै सर्प निस्किन्छ, रातभरि गोवन सर्प मान्छे घरमा पसेको हुन्छ, गोवनहरू, करेटहरू, किङ कोब्राहरू। एउटा गोवन सर्प अथवा किङ कोब्रा सर्पलाई झट्ट लगाएर डिब्बामा हालेर लगेर ल तपाईँको मातामा त्यति नै धेरै दम छ भनेदेखि, त्यति नै धेरै शक्ति छ भनेदेखि यो सर्प समातेर देखाउनु न त भनेर चाहिँ मैले भन्न सक्थेँ। तर त्यो दिन तिनवटा सर्प समातेको थिएँ, मैले किन सर्प लिएर गइनँ त भनेदेखि अब उनीहरू त बुद्धि नभएको भए भयो, म पनि त्यहाँ बुद्धि नभएको जस्तो बन्ने कुरो त भएन, त्यहाँ त भरे मान्छेलाई टोक्ने चान्स हुन्छ। अनि त्यही भएको भएर चाहिँ ऊ चाहिँ मानसिक सन्तुलन गुमेको हो है। सिधा मैले सिधा हिसाबले भन्नुपर्दा मानसिक सन्तुलन गुमेको हो, नत्र राम्रो मान्छेले त्यस्तो नराम्रो काम गर्दै गर्दैन। र त्यहाँ अर्को कुरा के भएको थियो भनेदेखि अब बल प्रयोग गरेर भए पनि त्यो सर्पलाई चाहिँ त्यहाँबाट रेस्क्यु गरेर चाहिँ लगेर जङ्गलमा रिलिज गर्ने भन्ने कुरा भएको थियो। त्यहाँ मैले नै ए होस् छोडिदिनँ, अब एउटा सर्पको लागि मान्छेले कति कति सर्प त मारिरहेको हुन्छन् भनेदेखि अब एउटा सर्पको लागि यहाँ बल प्रयोग गरेर त्यहाँ चाहिँ अब मान्छेलाई कुटपिट गर्नुपर्ने पनि अवस्था आउँछ।
त्यही पनि अब मानसिक सन्तुलन गुमेको हो ऊ त, वास्तवमै भन्नुपर्दा मानसिक सन्तुलन गुमेकै हो। अनि त्यसपछि माता भन्ने कामनी यो सबै हावा कुरा हो। लगेर एउटा गोवन सर्प राखिदियो भनेदेखि उसको मातागिरी त्यही बेलामा निस्किन्छ। र कमाउने धन्दा वन्यजन्तुलाई चाहिँ आफ्नो कब्जामा लिएर यो मान्छेले पहिलेदेखिबाट चाहिँ कमाउने धन्दा, कोहीले बाँदर देखाउने, कोहीले भालु देखाउने, कोहीले सर्प देखाउने, यो चाहिँ वन्यजन्तुलाई चाहिँ आफ्नो कब्जामा लिएर चाहिँ कमाउने धन्दा मात्रै सुरु गरेको हो र ठग्ने धन्दा। कोही पनि नजानु होला, त्यो नाग प्रजातिको सर्प पनि होइन। र नाग प्रजातिको सर्पमा चाहिँ के हुन्छ भने विष हुन्छ। विष नभएको सर्पलाई नाग मानिँदैन कि, जस्तो कि बिरालोलाई बाघ मानिँदैन। अब एउटा छिर्के मिर्के पाटे पाटे टाइपको बिरालो ल्याएर यो चाहिँ बाघ हो भन्न मिल्यो त मिलेन नि। यो चाहिँ के अरे पाटे बाघ हो, सिंह हो भन्न मिल्यो त मिलेन नि त। बिरालो बिरालो नै हुन्छ, बाघ बाघै हुन्छ। तपाईँलाई त्यस्तो नागै हेर्नु मन छ भनेदेखि मसँग सम्पर्क गर्नु, सिमरा आउनु। तपाईँले कुन प्रजातिको नाग हेर्नुहुन्छ? तक्षक नाग हेर्नुहुन्छ कि काली नाग हेर्नुहुन्छ कि बासुकी नाग हेर्नुहुन्छ कि कुन नाग हेर्न चाहनुहुन्छ? त्यही नाग हेर्न सक्नुहुन्छ। अब आएर हेर्ने मात्रै हो, फेरि त्यो नागसँग आशीर्वाद माग्यो भने आशीर्वाद दिँदैन फेरि, किनभने भगवान्को पालाको नाग होइन कि, अहिले मान्छेको पालाको नाग हो। र त्यही भएर हामीले चाहिँ सर्पलाई चाहिँ संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। नाग भन्दैमा गएर त्यहाँ गएर फलफुल चढाएर 1500 रुपियाँ चढाएर नागले केही आशीर्वाद दिँदैन। तपाईँलाई आशीर्वादै चाहिएको छ भनेदेखि सर्पको चाहिँ विषबाट विभिन्न किसिमको दबाईहरू बनिरहन्छ। सर्पले गर्दा चाहिँ पानीहरू पर्ने, त्यसपछि खेतीपाती धेरै हुने भइरहेको हुन्छ। त्यो नै हाम्रो लागि सबभन्दा ठुलो धन हो नि। हाम्रो शरीर जब बच्यो भने, हामीले खानेकुरा पायौँ भने त्यो नै ठुलोभन्दा ठुलो धन हो नि। आशीर्वादले पेट भरिन्छ भरिँदैन नि। त्यही भएर चाहिँ त्यस्तो सर्पहरू निस्केको ठाउँमा नाग भनेर पूजापाठ गर्न जाने, दुध चढाउन जाने, सर्पले दुध पनि खाँदैन, किनभने सर्पको चाहिँ आमाको दुध हुँदैन नि त। जसको चाहिँ आमाको दुध हुन्छ उसले मात्रै दुध खान्छ भनेदेखि जसको चाहिँ आमाको दुधै हुँदैन उसले दुध खाने भन्ने कुरो हुँदैन। सर्पलाई दुधसँग कुनै इन्ट्रेस्ट पनि हुँदैन। र सर्पले दुध खाइहाल्यो भने पनि के हुन्छ भने सर्प धेरै दिनदेखिबाट भोकाएको हुन्छ, तिर्खाएको हुन्छ, उसले खानेकुरा खाएको हुँदैन, पानी खान पाएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ सर्पले खान सक्छ, त्यो बेग्लै कुरा भयो। तर सर्पले चाहिँ दुधहरू खाने, दही खाने, मही खाने भन्ने कुरो चाहिँ हुँदैन फेरि, बुझ्नुभयो नि। मान्छेले त दुध दही घिउ मही खाँदैनन्, रक्सी खान्छन् भनेदेखि अब त्यो सर्पले चाहिँ दुध खाने भन्ने, दही खाने भन्ने, मही खाने भन्ने, घिउ खाने भन्ने कुरो यो हावा कुरा हो। यस्तो कुरामा नलाग्नु होला। र मैले भनिहालेँ, सर्पले गोवन सर्पले टोक्यो भनेदेखि 100 चोटिमा 80-85 चोटि चाहिँ बिना विषको टोकिरहेको हुन्छ, बुझ्नुभयो नि। प्रायः जस्तो सर्पले विष खर्च गर्न चाहँदैन। हामीसँग गोजीमा पैसा छ भन्दैमा हामीले बाटोमा फाल्दै हिँड्दैनौँ नि। जुन ठाउँमा पैसाको जरुरी पर्छ त्यही ठाउँमा हामीले खर्च गर्ने हो। त्यस्तै सर्पले पनि हामी त सर्पको आहारा होइन, सर्पले आफूभन्दा ठुलो चिजलाई सकेसम्म विष नहालिकन मात्रै टोक्ने, डर देखाउने गर्छ भनेदेखि आफ्नो खानेकुरा आहारालाई मात्रै उसले चाहिँ विष हालेर मारेर अनि बिस्तारै खानुपर्ने हुन्छ कि। अब सर्पको त हात हुँदैन यस्तो समातेर खानलाई, मरेपछि बिस्तारै निल्न सजिलो हुन्छ, जिउँदो निल्न त सकिँदैन, भागिहाल्छ नि त। त्यही भएर त्यस्तो कामको लागि चाहिँ सर्पले चाहिँ विष जम्मा गरेर राख्छ। सर्पले चाहिँ विष जसलाई पाए त्यसलाई टोकेर चाहिँ खर्च गर्दैन भनेदेखि त्यही भएर चाहिँ सर्प चाहिँ खासै ठुलो कुरा देख्ने बित्तिकै डराउनु पर्ने कुरा होइन, यसलाई संरक्षण गर्नुपर्ने, बचाउनु पर्ने चिज हो। त्यही भएर चाहिँ हामीले चाहिँ सर्पलाई बचाउनुपर्छ, त्यही भएर नाग भगवान् भनेको हो। र यो चाहिँ हामीले चाहिँ मार्ने, यसलाई समातेर खेला देखाउने, यताउता गर्ने भनेको चाहिँ यो गैर कानुनी कुरा हो। र म हेटौँडाको त्यो महिलालाई के भन्न चाहन्छु भनेदेखि तपाईँलाई यदि जेल नै बस्ने इच्छा छ भनेदेखि मात्रै त्यो सर्प समातेर राख्नु होला, होइन भने प्रोसेस अगाडि बढ्यो भने जुन दिन प्रोसेस अगाडि बढ्छ नि तपाईँले त्यो सर्प समातेरै राखिरहनु भयो भनेदेखि तपाईँलाई जेल हुन्छ, तपाईँलाई जेल पनि हुन्छ, तपाईँलाई 2 वर्ष जेल हुन्छ र त्यसपछि त्यहाँ जरिवाना पनि हुन्छ, तपाईँलाई 1 लाख रुपियाँ जरिवाना र 2 वर्ष जेल हुन्छ। त्यतिखेर सबै तपाईँको मातागिरी यताउता सबै तपाईँको निस्किन्छ। पुलिस प्रशासन जब आएर तपाईँलाई हातमा हतकडी लगाएर त्यहाँनिर लाठीचार्ज गरेर लिएर जान्छ नि, त्यतिखेर तपाईँको सबै मातागिरी निस्किन्छ कि। यस्तो गलत काम गरेर मान्छेलाई धर्मको नाममा दुनियाँलाई ठग्ने यस्तो गलत काम हो नि त यो त। अब के भन्यो भने मलाई त्यहाँको मान्छेहरूले, ए हामीले मान्छेलाई आएर यहाँ पूजा गर्नु भनेको पनि छैन, पैसा चढाउनु भनेको पनि छैन, ए त्यो नभनेको भएदेखि अनि त्यो सर्पलाई समातेर चाहिँ किन राखेको त त्यहाँ?
त्यो त्यही भनेकै भएर मान्छे आउँछन्, पैसा चढाउँछन्, कमाइ हुन्छ भनेर त त्यो राखेको हो नि, नत्र के जरुरी थियो, लगेर जङ्गलतिर छोडिदिँदा हुन्थ्यो। घाँटीमा लगाइरहनु पनि जरुरी छ? म मेरो घरमा सिमरा आउनु, मसँग 101 किसिमको सर्प हुन्छ। 1 करोड रुपियाँ दिन्छु म गोवन सर्पलाई आफ्नो घाँटीमा माला लगाएर देखाउनु, 1 करोड रुपियाँ दिन्छु। यदि त्यति मर्दको छोरी हो भनेदेखि र साँच्चीकै माता हो भनेदेखि, त्यति तागतै छ भनेदेखि नि विषालु गोवन सर्प आफ्नो घाँटीमा माला लगाएर देखाउनु, म 1 करोड रुपियाँ दिन्छु। तपाईँको गाउँबाट तपाईँको वडा अध्यक्ष लिएर आउनु, मेयर उपमेयर को को छ सबैलाई लिएर आउनु, तपाईँलाई विश्वास लाग्दैन भनेदेखि 1 करोड रुपियाँ म दिन्छु। त्यति धेरै शक्ति छ भने। मैले अहिलेसम्म कति विषालु सर्पहरू समातेँ, घाँटीमा माला लगाएँ। म के ठुलो ठुलो मान्छे भएँ त? म एउटा विष नभएको सर्प त्यो हाइबरनेसनमा चाहिँ त्यो जाडो महिनादेखिबाट खाना नपाएको भोको सर्पलाई चाहिँ घाँटीमा ल्याएको छ, काम्या छ, उफ्रिया छ, दुई चार झापड गालामा हान्ने मान्छे नभएको भएर नि अनि यस्तो हरकत गरेको। लगेर पुलिसले लगेर जेलमा हालिदिएर चाहिँ अनि पैसा जरिवाना तिराउँदाखेरि सबै निस्किन्छ नि। त्यही भएर कसैले पनि यस्तो यो अन्धभक्त नबन्नु होला, भक्त बन्नु तर अन्धभक्त नबन्नु। सर्प घरमा आयो भने नमार्नु होला, कतै देख्यो भने नमार्नु होला, बरु भगाइदिनु होला। पहिला पहिलाको मान्छेहरूले आफ्नो घरको छेउमा अनि त्यसपछि यो खेतको छेउमा चाहिँ नागको थान बनाएर पूजा गर्थे। अब अहिले नागको थान पनि छैन, पूजा पनि गर्दैन, जहाँ भेट्यो ती मार्ने। अनि कतै सर्प देख्यो भने चाहिँ ओहो नाग भगवान् भन्ने जाने पूजा गर्ने। त्यही भएर अन्धभक्त नबन्नु, भक्त बन्नु। सर्प आयो भनेदेखि नमार्नु, बिचरा हाम्रो जस्तै ज्यान हो उसको पनि, उसलाई पनि दुख्छ भनेर त्यो सोच्नु। अब सर्प देख्ने बित्तिकै मारिहाल्ने अनि त्यसपछि ए विषालु हो भन्ने भनेपछि त सर्पभन्दा विषालु त हामी भयो नि त। सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्छ त? तपाईँलाई सर्पले देख्यो अनि तपाईँले के लखाटेर टोक्यो त? टोकेन नि। तर तपाईँले त देख्ने बित्तिकै सर्पलाई लखाटी लखाटी मार्नुहुन्छ भनेपछि सर्प विषालु कि तपाईँ विषालु, त्यो सोच्नु पऱ्यो नि त। यो संसारमा मान्छेभन्दा अगाडि सर्प उत्पत्ति भएको हो, मान्छेको भन्दा धेरै बाँच्ने हक अधिकार सर्पलाई छ। र त्यही भएर चाहिँ यस्तो अन्धविश्वासको कुरामा नपर्नु होला। र अर्को कुरा के भनेदेखि यो जुन रौतहट भन्ने ठाउँ तपाईँलाई थाहा छ होला, रौतहटको वडा नम्बर 3 हो सायद, र मेवा भन्ने गाउँमा चाहिँ एउटा मोनोसेलेट नामको कोब्रा सर्प निस्केको थियो, गोवन सर्प निस्केको थियो। त्यो पनि जाडो महिनामा घाम ताप्न निक्लेको गोवन सर्पलाई ए नाग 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 भनेर दिनमा 5000 मान्छे जाने हेर्ने। मेयरहरू पनि गरे अरे, मेयरले ल ठिक छ नागै हुन्, म यहाँ भव्य मन्दिर बनाइदिन्छु भनेर उद्घोष पनि गरे। त्यो भनेको 4-5 दिन पछाडि सर्प पनि मऱ्यो। अब एउटा घाम ताप्न एउटा त के हुन्छ भने खान पाएको हुँदैन, अनि त्यसपछि जाडोमा कठ्याङ्ग्रेर बसेको सर्प घाम ताप्न निक्लेको सर्पलाई गएर मान्छे ए हो हल्ला गर्ने, त्यहाँनिर सर्पलाई डर देखाउने गरिसकेपछि त सर्प मरिहाल्छ नि त। मैले त भनेको थिएँ त्यहाँनिर केही न केही घटना घट्छ भनेर मैले भनेको थिइनँ भन्दै भइहाल्यो। त्यही भएर चाहिँ हामीले चाहिँ यो त्यस्तो सर्प चाहिँ देख्ने बित्तिकै हे नागै हुन् भगवानै हुन् भन्ने जानी हेर्ने गर्नु पर्दैन। सर्प विभिन्न किसिमको हुन्छ, कोही 10 हात 12 हात लामो पनि हुन्छ र हामीले सबै सर्प देखेका हुँदैनौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो ओहो के के न होला भने जस्तो चाहिँ मनमा लाग्छ, तर त्यस्तो हुँदैन। तपाईँले मेरो युट्युब च्यानलमा भिडियो हेर्नु होला, यसमा सबै किसिमको सर्पहरू चाहिँ मैले तपाईँलाई देखाएको छु, सबै किसिमको सबै प्रजातिको सर्पहरू देखाएको छु। र जुन हेटौडामा निक्लेको थियो त्यो सर्प पनि मैले चाहिँ केही दिन अगाडि समातेर अनि त्यसपछि घरभित्र थियो समातेर लगेर चाहिँ अनि जङ्गलमा चाहिँ छोडिदिएँ, नजिकै जङ्गल थियो त्यहाँ लगेर छोडिदिएँ। र अहिलेको लागि यति नै। यो चाहिँ तपाईँहरूलाई अलिकति केही जानकारी होस् भनेर चाहिँ बनाएको भिडियो हो। अन्धविश्वासमा नपर्नु होला र सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि जति सक्दो चाँडो हस्पिटल जानु होला, त्यो पनि जिल्ला अस्पताल जानु होला जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार फ्रीमा हुन्छ, त्यस्तो ठाउँमा जानु होला है त। नत्र यो झारफुक गरेर चाहिँ सर्पले टोके ठिक हुँदैन। विषालु सर्पले चाहिँ विष हालेर टोक्यो भनेदेखि चाहिँ मान्छे मरिन्छ भनेदेखि विष नहालिकन टोकेको छ भने झारफुक गरे पनि ठिक हुन्छ, झारफुक नगरे पनि ठिक हुन्छ कि, बुझ्नु पनि। र कसैलाई सर्पहरूले टोक्यो भने यस्तो माताहरूको धामी झाँक्रीकोमा नजानु होला, जति सक्दो चाँडो हस्पिटल जानु होला। र अहिलेको लागि यति नै। खासै मलाई यो विषयमा खासै मलाई बोल्नु पनि छैन, किनभने यस्तो घटनाहरू नेपालमा धेरै भइरहेको हुन्छ, त्यही भएर यस्तो कुराहरूमा चाहिँ म खासै चासो दिएर हिँड्दिनँ।
र भिडियो अन्तिमसम्म हेर्नुभयो, अहिलेको लागि यति नै। केही केही कुराहरू भन्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। केही चित्त बुझेको चित्त नबुझेको कुराहरू केही छ भने तपाईँले कमेन्ट गर्नुहोला। र जुन माता माता भन्नुभयो, मातामा केही पनि शक्ति छैन। शक्ति छ भनेदेखि मुहाटा लिएर आउनु, सिमरामा लिएर आउनु, 1 करोड रुपियाँ म दिन्छु, तर गोवन सर्पको माला लाएर देखाउनुपर्छ, विषालु सर्पको माला लाएर देखाउनुपर्छ। मान्छे मऱ्यो भने म जिम्मेवारी हुँदिनँ फेरि, बुझ्नुभयो नि? त्यो सर्पले डसेर मऱ्यो भने म जिम्मेवारी हुँदिनँ। त्यो विष नभएको त्यो जुन सर्प थियो नि, त्यो तपाईँहरूले भिडियो हेरिरहनु, जसले जसले भिडियो हेरिरहनु भएको, त्यो सर्प जसले पनि समातेर आफ्नो घाँटीमा राख्न सक्ने खालको सर्प हो। एकैचोटि झ्याप्पै समात्यो भने त्यसले टोक्छ पनि। तपाईँले बिस्तारै गएर त्यो सर्पलाई बिस्तारै एकचोटि हातमा समातिसकेपछि त्यो सर्पले टोक्नै छोड्छ क्या। सुरुमा चाहिँ झम्ट्याएको जस्तो गर्छ, तर उसले चाहिँ त्यो जाडो महिनादेखिबाट समातेको सर्प भएको भएर चाहिँ उसलाई नटोकेको कि। जाडो महिनादेखिबाट खानेकुरा खान पाएको थिएन, अनि जिउमा फुर्ती छैन, टोक्नलाई पनि त शक्ति चाहियो नि त। अनि जिउमा शक्ति नभइसकेपछि त्यो सर्पले चाहिँ टोक्न नखोजेको हो। अनि त्यही भएर चाहिँ उसले चाहिँ ममा के के न शक्ति छ भनेर सर्प लिने नाच्ने त्यो सबै हावा कुराहरू हो। यस्तो कुराहरूमा विश्वास नगर्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै म बोल्न चाहदिनँ, अहिलेको लागि यति नै। भिडियो धेरै लामो पनि भइसकेको छ, पहिलोचोटि मेरो चाहिँ यति लामो भिडियो भयो आज। र पुरै भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.